Yo, what is up family, welcome back to my new video. अनि धेरै दिनपछि चाहिँ मेरो भ्लग आउँदैछ। अनि योभन्दा अगाडिको भ्लग चाहिँ कस्तो लाग्यो भनिदिनु होला। अनि अहिले चाहिँ म दाइ र म चाहिँ जान लागेको रामेछाप मेरो नागरिकता बनाउनुको लागि। अनि के कस्तो हुन्छ हल्का फुल्का क्लिपहरू चाहिँ म हालिदिन्छु। अनि आजबाट चाहिँ भ्लगिङ स्टार्ट हुन्छ यो च्यानलमा होइन। सो सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला। आफ्नै च्यानल सोचेर सब्सक्राइब हान्नु, लाइक गरिदिनु, सेयर हानिदिनु होइन। त्यही नै हो। अब बाटोमा भेटौँ सिधै है। के भन्नु छ र ल।
उचाइमा गएर हेरेको, चिसो पानी खोला बगेको, सासलाई हिमालको खाँचो छ।
सो बाइकमा चाहिँ यहाँनिर फुल ट्याङ्की तेल हालेको। अनि यहाँबाट चाहिँ अब हामी सरासर जान्छौँ। अनि यहाँनिर दाइ चाहिँ अलिक टोइलेट जानुभयो, ट्याक्क लाएर यस्तो बाइक होइन, फुल ट्याङ्की हाल्यौँ तेल चाहिँ। अब यहाँबाट सरासर जान्छौँ कतै नरोकिकन। ढिलो पनि भइरहेको छ हल्का, त्यही भएर अब अहिले गयो भने सिधै बेलुका पुगिन्छ। त्यही भएर अब सिधै बाटोमा क्लिपहरू चाहिँ हेर्नु तपाईँहरू। अब केही छैन, यस्तै हो। अलिक ढिलो भएर, नभए त अलिक राम्ररी भिडियो सिडियो बनाउँथेँ। अब ठिकै छ। हुन्छ, यहाँनिर घरमा कल भइरह, अब घरमा कल गरिरहेको छ होइन, त्यही भएर होला है। अब यहाँबाट चाहिँ हामी सिधा सरासर जान्छौँ। यहाँ चाहिँ बाइक छ होइन, ट्याक्क लाएर तेल हालेको, एकदम हल्लागुल्ला छ यहाँ गाडीहरू। सो अब चाहिँ यहाँबाट चाहिँ हामी सिधै सरासर जान्छौँ। के भन्नु छ भ्लगमा? बिजी मान्छे।
अचम्म लाग्यो मलाई त यार।
के अचम्म लाग्यो?
नागरिकता बनाउन जानलाई भन्छ, मान्छेहरू सानो छ।
मान्छे सानो है, मान्छे सानो है।
हाइटले हुन्न नि त भाइ।
हाइटले भन्दा नि हाइटले हुन्छ कि?
हाइटले भन्दा नि हाइटले हुन्छ।
पहिला हाइटले हुन्थेन, तर अहिले चाहिँ हाइटले हुन्छ कि। कस्तो फिल भइरहेको छ त अहिले?
एकदम बबाल फिल भइरहेको। तेल हाल्यो, फुल ट्याङ्की गरियो।
ए, सो यहाँबाट चाहिँ सरासर जाउँ है।
एकदम सरासर जाउँ यहाँबाट।
कति टाइम लाग्ला यहाँबाट अब?
यहाँबाट अब 3 घन्टा पुगिन्छ।
3 घन्टा, 3 घन्टामा चाहिँ अब पुऱ्याउँछु भन्नुभयो। अब हेरौँ है त।
3 घन्टा सिन्धुली पुगिन्छ।
ए, 3 घन्टामा सिन्धुली भयो?
लगभग।
ए ल ल, अब यहाँबाट चाहिँ सर्लक्क यसरी बसिन्छ, यहाँबाट सरासर लागिन्छ है त। अब बाटोमा कुरा भयो भने भयो, भएन भने पछि भेटौँ ल, बाई।
यो आवाज दिको बोल्छ सिधै मनबाट, जस्तो छ त्यस्तै लेखो। त चार्जर साथी, तर गेम अझै बाँकी। कन्टेन्ट रियल, कुनै नौटङ्की। Unscripted life, freestyle flow, युट्युबमा आगो गर्दैछ ग्लो।
सो गाइज, अब चाहिँ स्टप नम्बर 1 होइन, 2 भनौँ न टेक्निकल्ली होइन। अब तेल हाल्न अनि अहिले चाहिँ यसो पिसाब सिसाब हेर्न रोकेछौँ। अन्त यहाँ हुनुहुन्छ, बाइक यहाँ हुनुहुन्छ, बाइकलाई नै हल्का रेस्ट हुन्छ भनेर। अनि रोड चाहिँ एकदम खाली छ, एक दुईवटा यसो आकल झुक्कल गाडीहरू चाहिँ आइरहेको छ। अनि भ्यू चाहिँ यस्तो राम्रो छ, दामी छ होइन। सो त्यही नै हो। अब यहाँबाट चाहिँ कति 100 किलोमिटर जति होला, 100 नि छैन होला, किलोमिटर होला।
100 छैन सिन्धुली।
कति छ?
80 किलोमिटर जस्तो होला।
80 किलोमिटर बाँकी छ होइन। 1-2 घन्टामा पुगिन्छ होला। अब त्यही हो। अब यसो फोटोसोटो सुट हान्ने अनि जाने, त्यही त।
कस्तो लाग्यो? झन् दमदार बनाउनु मिल्छ भने भन है। कस्तो लाग्यो? झन् दमदार बनाउन मिल्छ भने भन है।
सो गाइज, हामी चाहिँ यहाँनिर हल्का रेस्ट लिएको, ब्रेक हानेको, सो ब्रेक। अनि अहिले चाहिँ हामी यस्तो सिन्धुलीगढी यस्तो घुमाउरो बाटोमा छौँ होइन। अनि यहाँनिरबाट सिन्धुलीगढी चाहिँ ट्याक्क 10 किलोमिटर बाँकी छ होइन। अनि त्यहाँबाट हामी चाहिँ सरासर गइरहेको छौँ होइन, स्टप नलिकन। एकचोटि स्टप लिएको थियो, त्यहाँनिर चाहिँ मलाई भ्लग बनाउनु मन लागेन, बिर्सेँ कि मैले होइन। धेरै दिन भयो नि त नबनाएको, अनि त्यही भएर यहाँनिर चाहिँ यस्तो फोहोरहरू पनि छ होइन। सो गाडीहरू पनि मस्त हिँडिरहेको छ होइन, यस्तो इभीहरू चल्दो रहेछ धेरै। अनि त्यही हो, अब यहाँबाट चाहिँ हामी सिधै फटाफट जान्छौँ। अनि अहिले सिन्धुलीगढीमा रोक्यो भने चाहिँ अनि त्यहाँ भ्लग बनाउँछौँ, त्यही हो। ल।
चाहिँ म चिया खाँदै। अनि हिजो चाहिँ त्यस्तो हतार हतार भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अनि यहाँ आएर चाहिँ म भिडियो बनाउँदैछु। यहाँनिर गाउँमा घरमा चाहिँ आइसकेँ होइन। सो अनि अब अर्को भ्लग स्टार्ट गर्छु। अनि त्यो पछि चाहिँ म ट्याक्क लाएर हाल्छु। हिजो चाहिँ त्यस्तो त्यस्तै भएर अँध्यारो भयो रातको आउँदाखेरि नि, अनि भिडियो बनाउनै भ्याएन, त्यही भएर।
अन्त गएर देखाइदिनु न, कहाँ कहाँ भनेको छ माथि भयो।
अनि